उहाँ नवराज महाराज योगी नरहरिनाथ
नेपालको आध्यात्मिक परिषद योगी आश्रमको हजुरलाई स्वागत छ।
हजुर। यता ईश्वरजी आउनु भएको छ।
ल
यता यता गुरु, हजुरलाई गुरुलाई
गुरु दादा यता आउनुहोस् गुरु।
नमस्कार। राधे राधे, नमस्कार।
मान्दछौँ, चिन्दछौँ। र यहाँ हाम्रो चाहिँ अहिले वैदिक गौशाला र अनि त्यसपछि गुरुकुल चाहिँ हामी चाहिँ गुरुकुल पनि यता है, गुरुकुल हाम्रो चाहिँ समावेशी गुरुकुलको रूपमा, किनकि जसले वेद पढ्छ उहाँहरू ब्राह्मण हो भन्ने हिसाबले त्यो तरिकाले चाहिँ हामीले यहाँ सञ्चालन भएको छ।
जी।
र यो राष्ट्रगुरु योगी नरहरिनाथको एकमात्र आश्रम छ। यो आश्रम त्यो तरिकाले हामी सञ्चालन गरेका छौँ। अहिले हामीसित वैदिक गाईहरू 250 भन्नुभयो चाहिँ उहाँहरूले सबैलाई आह्वान पनि यहीँ कुटीबाट गरेर बसेर गर्नुहुन्छ।
जान्छ
भयो, ठिक छ।
होइन, जानुहोस् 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 जानुहोस्। त्यो त शक्ति हो नि।
यो चाहिँ योगीजीको सिद्ध भूमि, योगीजीले मेन सङ्कल्प गरेको स्थान, सनातन धर्मको बीजारोपण र बेगुल छोएको ठाउँ यही नै हो, सिद्ध भूमि छ।
योगीजीको मूल सिद्धस्थल यही हो, योगीजीको मूल ठाउँ यही हो। यसको कुटी चाहिँ
योगी नरहरिनाथजीको पावन तपोभूमिमा छ यतिखेर हामी।
तुरुन्त तुरुन्त ध्यान लाग्ने, सेकेन्डमा ध्यान लाग्छ, सेकेन्डमा।
यो अत्यन्तै अत्यन्तै सिद्ध भूमि छ यो। यहाँ देवघाटमा आउने गर्दाखेरि यो ठाउँमा चाहिँ अवश्य पुग्ने, किनभने यहाँ आँखा बन्द गर्ने बित्तिकै ध्यान लाग्छ। यहाँको शान्तजी हुनुहुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
आदरणीय ईश्वर कृष्ण महाराजज्यू, त्यस्तै चाहिँ सबै गुरु महाराजज्यूहरूलाई श्री
गुरु अगाडि आउनुहुन्छ, आइरहन्छ।
ल गुरुहरूलाई
हामी त नित्य पाइरहन्छौँ।
हाम्रो उमा दाजुहरू यहाँ चाहिँ ठुलो योगदान छ गौशालामा।
उमाशङ्करजीको ठुलो योगदान छ यो
उहाँले
समग्रमा धार्मिक क्षेत्रमा उहाँको ठुलो योगदान छ। म राम्रोसँग चिन्छु, नजिकबाट चिन्छु उहाँलाई। उमाशङ्करजी एकदम सामाजिक
मलाई गर्व लाग्छ तपाईँ नेपालमा स्थित हाम्रो नेपालको छोरी काम गर्नुभएको छ भने हामीलाई त गर्व हो।
कति ठुलो कुरो छ।
सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण। आज हामीहरू यो सुन्दर गौशालामा आएका छौँ। भनिन्छ गावो विश्वस्य मातरः, गौ माता विश्वकी आमा हुन्, हामी सबैकी आमा हुन्। और आजको समयमा गौ हत्या, गौ मातालाई कत्लखानामा लगिन्छ, तर हजुरहरूले यो गौशालाको माध्यमबाट हाम्री आमाको रक्षा गर्नुभएको छ। सनातनलाई बचाउनको लागि यो गौ सेवा एउटा ठुलो प्रयास हो र म सबैजनालाई निमन्त्रण गर्छु, यदि हजुरहरू देवघाट धाम आउँदै हुनुहुन्छ भने अवश्य यो गौशालामा आइदिनुहोला, दर्शन गर्नुहोला, सेवा गर्नुहोला। श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका संरक्षक श्री शान्त प्रसाद पोखरेलज्यूलाई बहुत आभार, जोरदार तालीले सम्मान गर्नुहोस्। और अध्यक्ष श्री शैलेन्द्र पियाजी हजुरलाई जोरदार ताली सम्मान। और पदाधिकारीहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैलाई सम्मान स्वरूप जोरदार ताली। और संयोजक नवराज ढकालज्यूलाई पनि सम्मान स्वरूप जोरदार ताली। और आज उपस्थित पूज्य महाराज श्री निरन्तर खटिराख्नु भएको छ, बहुत ज्यादा थकेछु भन्नुभयो, उहाँलाई पनि सम्मान स्वरूप जोरदार ताली। और साथमा हुनुहुन्छ ब्रह्मचारीजी, उहाँलाई पनि सम्मान स्वरूप जोरदार ताली। और आज हजुरहरू सबैजना पत्रकार बन्धुहरू पनि उपस्थित हुनुहुन्छ, सबैजनालाई मेरो धेरै धेरै सम्मान, सबैलाई जोरदार ताली। पुनः सबैजनालाई आह्वान, यो तपोभूमिमा, यो दिव्य स्थानमा अवश्य आएर दर्शन गर्नुहोस्। यहाँ भित्र छिर्ने बित्तिकै एउटा शान्तिको अनुभूति हुन्छ। यहाँ दर्शन गरेर मलाई पनि अत्यन्त आनन्द आयो। और भविष्यमा देवघाट आउँदाखेरि म हर बार यहाँ अवश्य आउनेछु। एकदमै रमणीय स्थान, एकदमै शान्तिपूर्ण स्थान छ। सबैलाई धेरै धेरै आभार, धेरै धेरै सम्मान। जय श्री राधे, जय गौमाता।
अहिले जुन स्थितिमा वैदिक सनातन संस्कृति जुन हिसाबमा चाहिँ अहिले बढोत्तरी हुँदैछ हाम्रो संस्कार संस्कृतिको, अथवा जुन हिसाबले अहिले बचाव हुँदैछ, यसको श्रेय एक समय यदि योगीजी हुनुहुन्न थियो भने सम्भवतः आज हामीले गर्वका साथ हाम्रा यी गाईहरू, हाम्रा गुरुकुलहरू, हाम्रा वेदादि शास्त्रहरू र हाम्रा तीर्थ क्षेत्रहरू भन्न पनि पाउँदैन थियौँ होला। किनभने योगीजी नै अब सबैले योगीजीको प्रति गर्व गर्छौँ, योगीजीको नामप्रति गर्व गर्छौँ, उहाँले गरेका कर्महरूप्रति गर्व गर्छौँ। तर हामी योगीजी जस्तै व्यक्तिहरू हाम्रा गुरुकुलहरूबाट निकाल्ने कार्यमा अथवा बनाउने कार्यतिर चाहिँ लाग्न नचाहेको हो कि भन्ने जुन स्थिति देखिन्छ, त्यसलाई चाहिँ योगीजीको जो वास्तविक उहाँले चाहनुभएको वस्तुलाई, उहाँले चाहनुभएको विचारलाई गाईका माध्यम र गुरुकुलका माध्यमबाट यहाँ प्रत्यक्ष भइराखेको देख्न पाइयो। नत्र गुरुकुलहरू चाहिँ के छन् भन्दा योगीजी र स्वामी प्रपन्नाचार्यज्यूको नाम चाहिँ लिन चाहने, उहाँ हुनुहुन्छ त भन्न चाहिँ चाहने, तर आफूले त्यस्ता उत्पादनतिर चाहिँ लाग्न नचाहने स्थिति गुरुकुलहरूको छ। यो सबैतिर छ, बडो दुर्भाग्यको कुरा हो। गौशालाहरू नै पनि गौशाला बनाउँदै गर्दाखेरि पनि गाईको सेवा भन्दा पनि दुधप्रति अलि ज्यादा ध्यान दिएर चाहिँ गौशाला चलाउने प्रचलन पनि देशैभरि छ। तर यहाँ चाहिँ साँच्चै गौ माताकै सेवा र साँच्चै योगीजी र स्वामी प्रपन्नाचार्य जस्तै अब पनि जन्मितो परो इतिहासमा योगीजी हुनुहुन्थ्यो भनेर इतिहासकै चाहिँ ब्याज खाएर मात्र चल्दैन होला, संस्कार र संस्कृति बाँच्दैन होला। इतिहासमा चाहिँ स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो भनेर उहाँकै नाम मात्र बेचेर त चल्दैन होला। भनेपछि यो स्थितिबाट यसलाई अगाडि बढाउनुपर्छ, योगीजीकै विरासत धान्नुपर्छ, स्वामी प्रपन्नाचार्यको विरासत धानिनुपर्छ भन्ने हिसाबले गुरुकुल सञ्चालन हुँदैछ। साँच्चै नै हाम्रा माताहरू भनेका चाहिँ यिनै गाई हुन्, अरू भनेका अब अनेक थोक गरेर तिनको कोर डिएनएकै स्थिति लेभलमा पुगेर छेडखानी गरेर चाहिँ के केसँग हाइब्रिड गराएका हुन्, के केसँग क्रस गराएका हुन् पनि थाहा छैन। पञ्चगव्य भनेर चाहिँ हामीले होइन, पञ्चगव्य भनेर चाहिँ हामीले पञ्चगव्य प्रयोग गर्दै गर्दा ए ल अब गौमाताहरू चाहिँ चर्न जानुभयो, उहाँहरू चरणमा जान्छ।
थाहा पाइसक्यो। चरणमा जान थाल्यो
थुप्रै सयौँ गाईहरू यहाँ छन्। कति सय छन् शान्तजी?
छन्, लगभग 250 भन्दा
250।
250 गाईहरू छन् यहाँ।
माथि छ।
देवघाटमा आउँदै गर्दा गौ सेवा अवश्य गरौँ। यहाँ पसौँ, मेन बाटोमै पर्छ। दर्शन गरेर गौ कृपा लिएर मात्रै यहाँबाट बिदा हुनुहोस्। योगीजीको तपोभूमि हो यो, साधना भूमि हो, सिद्ध भूमि हो। हामी सबै यहाँ आउनुपर्छ। म त आउने गर्छु, मेरा विशेष पर्वहरूमा विशेष आउनुपर्ने बेलामा म आउने गरेको छु।
आउनुहुन्छ
अस्ति मेरो जन्मदिवसमा पनि आउने बडो इच्छा थियो, तर आउन पाइनँ। आज म केही सेवा गरेर जानेछु। र सबैले जन्मदिवसमा, विवाह उत्सवमा, यस्ता पर्वहरूमा गौशालाको लागि अथवा गौ सेवाको निमित्त यहाँ सबैले सेवा गर्नुपर्दछ। सबैप्रति नमन छ। बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका संरक्षक श्री शान्त प्रसाद पोखरेलजीलाई बहुत बहुत सम्मान छ। तालीसहित सम्मान गरौँ। अध्यक्ष श्री शैलेन्द्र पियाजी हुनुहुन्छ, अत्यन्तै धार्मिक। आउनु यता आउनु
शैलेन्द्र दाजु, आउनुहोस् यता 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 यता।
शान्तजी,
गुरु हजुरको कृपा होस्। अब के छ, हामी त कति
बहुत बहुत सम्मान, तालीसहित सम्मान गरौँ। उहाँहरूले बचाउनु भएको छ, हाम्रो धर्म बचाउनु भएको छ। अरू माला खै
शैलेन्द्र दाजु
शैलेन्द्र पिया उहाँ चाहिँ चितवन क्षेत्रको बहुतै पुरानो र धेरै नै आध्यात्मिक बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
बौद्धिक
हामीले राम्रोसँग चिन्छौँ, सम्मान छ। र योगी नरहरिनाथ गौ संरक्षण केन्द्रका संयोजक नवराज ढकालज्यू युवा हुनुहुन्छ, सशक्त व्यक्तित्व हुनुहुन्छ, बहुत सम्मान छ, तालीसहित सम्मान गरौँ। यसै गरी लगायत समस्त सल्लाहकार उमाशङ्कर अग्रवालजी हुनुहुन्छ, बहुतै सामाजिक हुनुहुन्छ, भगवानका प्रिय भक्त हुनुहुन्छ, धार्मिक हरेक अभियानमा उहाँ अग्रपङ्क्तिमा रहेर सेवा गर्नुहुन्छ र हाम्रा सबै सनातनीका अभियानमा उहाँको।